हेरेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। नमुछे आमा दहीमा टिका नछरे जमरा।
गीत गाउन चाहिँ एउटा अब हाम्रो नेपालको कल्चर पनि हो, हाम्रो कला संस्कृति पनि हो। यसलाई चाहिँ हाम्रो परम्परा पनि भन्ने गर्छ। र
दशैँ तिहार आइसक्यो हेर झर्छ आँसु, गाउँघरलाई सम्झेर गलबन्दी। पानी पर्यो बरर मोया छाती चर्क्यो चरर।
सारङ्गी बाजा एकदमै लोप भएको कारणले हामी चाहिँ यो लोप बाजा सारङ्गीलाई संरक्षण गर्ने भनेर हाम्रो मेचीकाली अभियान पनि चलायौँ हामीले।
हे मैले त मन पेट खोल्ने ढुङ्गा हौ कि मान्छे हौ नबोल्ने गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्। मखमली फुल्दा मर्सी धान झुल्दा बहिनी आउने छिन्। दहिलाको तस्बिर छातीमा राखी आँसु बगाउने छिन्। दहिलाको तस्बिर छातीमा राखी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसुका धारा मूल बाटो हेरेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
छोरी खै बाबा भन्ने छिन्। झुलङ्गाबाट उठेर छोरी खै बाबा भन्ने छिन्। बिउझेर मेरी ओर्छिँदै फेरि दाँतै पो भन्ने छिन्। बिउझेर मेरी ओर्छिँदै फेरि दाँतै पो भन्ने छिन्। नफोरे प्रिया नफोरे प्रिया नारीका चुरा झरमै पारेर जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। नमुछे आमा दहीमा टिका नछरे जमरा। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दाइ मेरो कहाँ गयो गुड दौली फुल ओइलायो। हो दाइ मेरो कहाँ गयो गुड दौली फुल ओइलायो।
दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ इनबक्स नेपाल। तपाईँले सुनिसक्नुभयो नमुछी आमा दहीमा टिका। विजया दशमीको कालजयी गीत भन्न रुचाउँछु म। तपाईँले सुनिसक्नुभयो। यति सुमधुर स्वरका धनी को हुनुहुन्छ, हामी स्वागत गर्न चाहन्छौँ उहाँलाई इनबक्स नेपालमा। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, मेरो नाम राजेश गन्धर्व, मेरो घर दाङ घोराई उपमहानगरपालिका 11 मा पर्छ र म यो काठमाडौँ म अहिले चाहिँ धेरै भयो बजाउन थालेको सारङ्गीहरू गाउँ सहर मितेरी लाउँदै हिँडिरहेको छु। यति बेला हजुरसँग भेट्न पाएँ, खुसी लाग्यो मलाई पनि।
कतिको मजा लाग्छ गीत गाउन हजुरलाई?
राम्रो लाग्छ मलाई, सानै बच्चैदेखि मन पर्थ्यो र गाउँछु।
नेपालीहरूको महान चाड विजया दशमी तथा शुभ दिपावली नजिकै गर्दा नेपालीहरूको आँगनमै आउँदै गर्दा तपाईँले यति मिठो सुमधुर धुन सुनाउनु भयो, साँच्चीकै मन प्रफुल्ल भयो। हामी धन्य छौँ हजुरलाई भेटेर। अनि कति भयो नि हजुरले यस्तै गाउँदै हिँड्न थालेको? कति वर्षदेखि गाउन थाल्नुभयो?
मैले यो गाउन थालेको लगभग भयो 12-13 वर्ष भयो।
अनि
हजुर,
के छ आफ्नो गाउँदाखेरि कतिको मजा लाग्छ आफूलाई?
एकदमै मजा लाग्छ।
गीत गाउनु के हो जस्तो लाग्छ हजुरलाई?
गीत गाउन चाहिँ एउटा अब हाम्रो नेपालको कल्चर पनि हो, हाम्रो कला संस्कृति पनि हो, यसलाई चाहिँ हाम्रो परम्परा पनि भन्ने गर्छ। र उहिलेदेखि गन्धर्वले गाउने, अप्सरा नाच्ने, शिव पार्वतीले हेर्ने, उहिले भगवान्को पालादेखि चलेर आएको हामी गन्धर्व जाति, हामीले गाउनु पाउँदा चाहिँ असाध्यै खुसी लाग्छ।
के यो सारङ्गी र सारङ्गी बाजा के हराउँदै गएको हो त?
हो, सारङ्गी बाजा एकदमै लोप भएको कारणले हामी चाहिँ यो लोक बाजा सारङ्गीलाई संरक्षण गर्ने भनेर हाम्रो मेची काली अभियान पनि चलायौँ हामीले।
हजुर।
र गाउँ सहरमा पनि हिँड्छौँ, सबै ठाउँतिर सङ्घ संस्था अफिसतिर पनि जाने गर्छौँ हामी।
दिनमा कति जति हुन्छ नि कमाइ?
अब कमाइको त अब कहिले कति हुन्छ कहिले कति हुन्छ, टुङ्गो हुन्न जे होस्।
त्यो गीत गाउनमै रमाउनुहुन्छ हजुर।
हजुर।
हामी दशैँ तिहारको नजिकै छौँ। हामी अर्को गीत सुन्न चाहन्छौँ, दशैँ तिहार सम्बन्धित नै एउटा गीत सुनाइदिनु हुन हजुरलाई आग्रह गर्छौँ।
मली फुला डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। ए मेरी आमा हे मेरो बाबा माया छैन मरा, माया छैन मरा। पानी पर्यो बरार मोया छाती चर्क्यो चरार मोया गाउँघर सम्झी रुन्छु म धरार। पानी पर्यो बरार मोया छाती चर्क्यो चरार मोया गाउँघर सम्झी रुन्छु म धरार। गाउँघर सम्झी रुन्छु म धरार। छलगरी ल्यायो मलाई यहाँसम्म कर्मैको डोरीले, बाउ भनिकन चिन्न पाएनन् छोरा र छोरीले। हे मेरी प्यारी बसै छेउ क्यारी बालबच्चा सिहारी, बालबच्चा सिहारी। पानी पर्यो बरार मोया छाती चर्क्यो सरार मोया गाउँघर सम्झी रुन्छु म धरार। पानी पर्यो बरार मोया छाती चर्क्यो सरार मोया गाउँघर सम्झी रुन्छु म धरार। गाउँघर सम्झी रुन्छु म धरार।
र अन्त्यमा हामी एउटा तपाईँलाई असाध्यै मनपर्ने गीत सुन्छौँ।
हुन्छ, हस्।
हे मैले त मन पेट खोल्ने ढुङ्गा हौ कि, मान्छे हौ नबोल्ने गलबन्दी, गलबन्दी च्याथियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्याथियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। हे दशैँ तिहार आइसक्यो हेर झर्छ आँसु, गाउँघरलाई सम्झेर गलबन्दी, गलबन्दी च्याथियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्याथियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
अन्तिममा इनबक्स नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मेरो गीत सुनेर कतिको मेरो राम्रो मानिदिनुहुन्छ र एकदमै राम्रो मानिदिनु होला भन्ने चाहन्छु।
हामीलाई साथ दिनुभयो, धन्यवाद।
हस् त, नमस्कार।